अध्यक्ष रमेश दाई, अतिथि सल्लाहकारज्यूहरू, युवा व्यवसायी आदरणीय सूर्यभानज्यू, नेपाली समाजका अध्यक्षज्यू, एनआरएनका अन्य साथीहरू र उपस्थित सम्पूर्ण जनप्रतिनिधिहरू। आसन्न एनआरएन अधिवेशनलाई मध्यनजर गर्दै हामी लिस्बनमा रहेका सम्पूर्ण प्रजातन्त्रवादी, हामी जनसम्पर्क समिति समर्पित साथीहरूको बिचमा बृहत अन्तर्क्रिया गर्ने उद्देश्यले आज यो कार्यक्रमको आयोजना गरिएको यहाँहरूलाई विदितै छ। र एनआरएनको स्थापना कालदेखि नै हाम्रा आदरणीय अग्रज दाजुहरूको ठुलो लगानीका कारणबाट आजसम्म जनसम्पर्क समितिले पोर्चुगलमा एनआरएनलाई हाँकिरहेको छ, एनआरएनको नेतृत्व लिइरहेको छ र नेपाली समाजलाई पूर्व समाजसेवी हाम्रा आदरणीय दाजुहरूको लगानीको कारणले नेपाली समाजले अहिलेसम्म पोर्चुगलमा जनसम्पर्क समितिलाई अपनाइरहेको छ। र यस्तै गरी आइन्दा दिनहरूमा पनि जनसम्पर्क समितिलाई पोर्चुगलमा योभन्दा सफलतापूर्वक कसरी अगाडि बढाउन सकिन्छ र गैर आवासीय नेपाली सङ्घमा हाम्रो आफ्नो प्रभुत्व कसरी कायम गराउन सकिन्छ र सँगसँगै नेपालीहरूको बिचमा रहेका सम्पूर्ण समस्याहरूको समाधान कसरी गराउन सकिन्छ, यसतर्फ हामी जानुपर्छ, यसतर्फ हामी बढी जुझारु रूपमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि अहिले धेरै नयाँ साथीहरूको उपस्थिति पनि छ लिस्बनमा र धेरै साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ, नेपालमा बसेर सङ्गठनमा काम गरेका साथीहरू पनि हुनुहुन्छ। अब कतिपय हिसाबले हामीलाई कामको बाध्यताले गर्दा समय निकाल्न गाह्रो छ, तथापि इन्ट्रेस्टेड साथीहरू एनआरएनमा बसेर काम गर्छु र योभन्दा बढी सामाजिक हिसाबले हामीले एनआरएनलाई अगाडि बढाउनुपर्छ। अर्थात् हिजो हाम्रा अग्रजहरूले जसरी यहाँ एनआरएन स्थापना गर्नुभयो, जसरी यहाँ नेपाली समाजलाई जसरी सहयोग गर्नुभयो, नेपाली समाजमा जसरी जुन किसिमको एउटा राम्रो छाप छोड्नुभयो, त्यसले गर्दा आज सारा पोर्चुगलभरि नेपाली जनसम्पर्क समिति सबैको बिच लोकप्रिय छ। त्यसकारणले यस्तै गरी आइन्दा दिनहरूमा पनि हामीले हाम्रो संस्थालाई योभन्दा बढी अझै सकिन्छ, योभन्दा नयाँ नयाँ किसिमका कार्यक्रमहरू ल्याएर नयाँ नयाँ किसिमका तर्कहरू अगाडि सारेर हामीले चाहिँ के भन्दाखेरि नेपाली समाजमा परेका दुःख पीर कष्टलाई अरू न्यून गर्नु पर्यो, त्यसतर्फ हामी उन्मुख हुनुपर्दछ भन्ने मलाई लाग्छ। र इन्ट्रेस्टेड साथीहरू अगाडि आउनुपर्छ र त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा सामाजिक काम गर्ने भनिसकेपछि अलिकति समयको महत्त्व छ। समय दिन नसक्ने साथीहरूले इन्ट्रेस्ट गरेर इच्छा जाहेर गरेर पनि भोलि पदमा बसिसकेपछि के हुन्छ भने तपाईँको समय नदिँदाखेरि अरू विपक्षीहरूले, अरू सङ्घ सङ्गठनका मान्छेहरूले भन्ने अवस्था आउँछ। जनसम्पर्क समितिले सधैँ एनआरएनको नेतृत्व गर्छ, केही पनि गरेन, अर्थात् त्यस्ता कार्यक्रम हिजोदेखि नेतृत्व लिँदै आइरहेको छ र आज चाहिँ काम गर्न सकेन भन्ने किसिमका कुराहरू आउन सक्छ। त्यसै गरी जसरी रमेश कुमार गुरुङको नाउँ आज लिस्बनभरि अरू सङ्घ सङ्गठनले पनि बुलन्द रूपमा उठाइरहेको अवस्था छ। रमेश कुमार गुरुङले राम्रो काम गर्यो लिस्बनमा भन्ने कुराहरू लिस्बनभरि उठेको अवस्था छ। यस्तै गरी आउँदो हाम्रो कार्य समितिलाई पनि, एनआरएनको समितिलाई पनि अगाडि बढाउनका लागि हामी कसरी अगाडि बढ्न सकिन्छ, यही विषयमा चाहिँ तपाईँ हामी बिचमा अन्तर्क्रिया गर्नु आवश्यक छ, तर्कहरू पेश गर्न आवश्यक छ। यति भन्दै यो बृहत अन्तर्क्रियामा सहभागी हुनुभएको सम्पूर्ण साथीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै स्वागत गर्न चाहन्छु। धन्यवाद। जय हिन्द।